भरे आएर नि बाख्रालाई रेडी। यहाँको भनेको त अर्ग्यानिक आमाम मजाको। मैले हजुरहरूलाई देखाएको थिएँ होइन बहिनीको बारीको यो फर्सीको मुन्टा। सो फ्याकुला सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई गुड मर्निङ। अहिले चाहिँ म यहाँ लङ्कामै छु है, बहिनीको घरमा। अहिले चाहिँ मर्निङमा हो, यहाँ बहिनीको यसो बारीमा बसेको एकछिन हरियालीहरू चाहिँ देखेर, हाम्रो उतातिर त हतपत देख्नु पाउँदैन है जयगाउँमा, त्यो हेरेर म चाहिँ आज चाहिँ जयगाउँ फर्किने छु। बहिनी चाहिँ दोकानतिर गएको छ, म चाहिँ बहिनीको बारीमा हेरेको। यतातिर त बेला बेलामा हात्तीहरू पनि आउँदो रहेछ। हिजो पनि यता खोलाको छेउमा हात्ती आयो भनेर मान्छेहरूले बमहरू पड्काइराखिरहेको थियो है, पटेकाहरू पड्काइराखेको थियो। डर लाग्दो रहेछ हामीलाई त, अब आदत छैन है, अब यता त अलिकति भए पनि बानी भएको, टेन्सन हुँदो रहेछ नि हौ। यस्तो छ है साथी हो, हरियो परियो हो, गाउँघरमा यस्तै हुन्छ, रमाइलो, कति आनन्द शान्ति हुन्छ यतातिर। यस्तो छ बहिनीको यहाँ चाहिँ हरियाली। यो चाहिँ के को, यो त मरिचको बोट जस्तै लाग्यो। हरियो परियो हरियाली सबै बहिनीको यहाँ बारी के के छ यहाँनिर। यहीँनिर चाहिँ अस्ति हप्ता दिन जस्तो भयो होला, बहिनीले भन्दै थियो हात्ती आएको थियो अरे गाउँमा, एक्लै हात्ती आएको थियो अरे, पसेको थियो अरे राति। बेला बेलामा यस्तो हुँदो रहेछ यतातिर चाहिँ। चरा चरिङ्गे कराइराखेको छ च्याउ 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 भनेर। अलि मुनि मुनि बारीमा जाउँ भन्यो भने त डर डर पो लाग्दो रहेछ हौ। ए यतातिर चाहिँ यस्तो दाउराहरू मजाले यस्तो मिलाएर राख्छ है, विन्टरमा आगोहरू बाल्नु कति राम्रो हुन्छ। के गर्दै रहेछ, के गर्दैछ यहाँ बारीमा? यहाँ चाहिँ केराको झाङ रहेछ यहाँनिर। ए घाँस काट्नु भएको? घाँस घाँस बाख्रालाई बाख्रालाई बाख्रा बाख्रा बारीमै घाँसहरू पाइहाल्छ यतातिर त, आफ्नै बारीझुरीमै घाँस हरियो परियो हुन्छ। फर्सीको मुन्टा हेर, आमामाम अर्ग्यानिक यस्तो खानु पाउँछ यतातिर बस्यो भने चाहिँ। हाम्रो चाहिँ उता एकदम ढाकीमा बोकेर ल्याउनेहरूको किनेर खानुपर्छ हामीले त है, अब फ्रेस पनि हुँदैन। यहाँको भनेको त अर्ग्यानिक आमाम दुई तिनवटा यसो हालेर कराईमा हाल्ने बित्तिकै अलिअलि यसो चलाउने बित्तिकै लातालुतुक्कै हुन्छ यताको चाहिँ। अर्ग्यानिक हो अर्ग्यानिक। अहिले बहिनीले टिपिदिन्छ होला, लानुपर्छ, बनाएर खानुपर्छ घरमा लगेर। यस्तो अर्ग्यानिक बारीको कहाँ पाउनु हामीलाई उता। अर्ग्यानिक खानुपर्छ अर्ग्यानिक। यहाँ यी फर्सीको मुन्टा कस्तो दामी दामी छ यहाँनिर, दामी दामी फर्सीको मुन्टा छ है साथीहरू। यहाँ आयो भने चाहिँ यस्तो खानु पाउँछ। म त बहिनीलाई आएको बेलामा यस्तैहरू बनाऊ है भनेर भन्छु।
बाख्रालाई रेडी नि, भरे आएर नि बाख्रालाई रेडी। बाख्रालाई भरे आउँदाखेरि घाँस रेडी। चिक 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 कागहरू कराएको। कस्तो दामी भएको छ यो फुल चाहिँ, दामी भएको छ मजाले। घर जानुपर्ने हुन्छ आज चाहिँ। कमला पाख्रिन बुटिक। बहिनी चाहिँ भर्खरै अघि दोकान खोलेको, दोकानहरू मिलाउँदैछ, लुगाहरू मिलाउँदैछ, सबै छ बहिनीको चाहिँ यहाँनिर। बुद्धिस्ट आइटमदेखिको लिएर, बुद्धिस्ट आइटम भन्दाखेरि चाहिँ यो खेन्जाहरू, खेन्जाहरू छ यहाँ दामी दामी,
यहाँ पनि उसतिर लगाएको।
ए दामी दामी छ बहिनीको यहाँ सबै छ। कुर्ता साडीदेखिको लिएर सबै आइटम छ यहाँ बहिनीकोमा चाहिँ।
माइजू आउनु कि नआउनु?
बहिनीको कस्टमर आए जस्तो छ।
पर्मिसन ल माइजूको के के गर्ने गरिहाल्नु।
मरै गरमले भाउजू मेरो ओ जेलगाको यहाँ
गरमले।
नमस्ते।
नमस्ते।
भानिजी हो के अरे बुहारी।
माइजू, माइजू चप्पल छ आयुष्मान अलिकति
यहाँ आएपछि सबैजना आफ्नै आफ्नो।
आयुष्मानको जस्तै भनेर
बहिनीको यहाँ कस्टमरहरू आउनु भएको।
के हो स्पाइडर भएको
हुन्छ नि त्यसलाई
हेर न अन्त साइज आयुष्मान भन्दा त सानो होइन,
त्यत्रै लाग्छ, आयुष्मानकै त्यत्रै लाग्छ।
हेर न कुन साइज
नानीहरूले यस्तै खोज्छ नि त, स्पाइडरम्यान यस्तो भएको, स्पाइडरहरू भएको यस्तै खोज्छ।
12-13 भएको क्या, 12-13 नम्बर भएको, 12-13 नम्बर
अब 12 रहेछ हो, 13 हो।
बहिनीको कस्टमर
13 ठुलो
गाउँकोहरू धेरै छ यहाँ बहिनीको।
कत्रो छ सन्दुकपट्टि गएर होला। आयुष्मानलाई त्यत्रै लाग्छ लु चप्पल।
ब्लाउजहरू पनि छ यहाँनिर मजाको फ्यान्सी फ्यान्सी ब्लाउजहरू।
अन्त माइजू मेरो पुरानो नाइटी दामी
यहाँनिर भोटिस यहाँ उयोहरू पनि छ, ब्यागहरू पनि।
ल्याउनु सिलाउनु, सिलाइदिनु न।
यहाँ प्रतिमान लाइन कौशल कुनालको मम्मी भनेर पनि भनिन्छ नि होइन।
पछि तपाईँले बहिनी पछि
कमला पाख्रिन बुटिक। अहिले त हजुरहरूले कति हेर्नु पनि भएको होला है।
मेरो दिनु त
बहिनीले पनि फेसबुकहरूतिर यसको लिङ्कहरू पठाइराख्नु भएको हुन्छ, बहिनीले पनि हालिराखेको हुन्छ यहाँ है। दामी दामी छ यहाँनिर ब्यागहरू,
आयो भनेर बेलुकै भन्दै थियो
साडीदेखिको लिएर साडी कुर्ताहरूदेखिको लिएर सबै छ यहाँ, बक्खुदेखिको लिएर सबै छ, सबै यहाँ बक्खुहरू पनि छ,
माइजू यसको कति छोडिराखिदिउँ लुगा कि लानु?
अहिले लानु
यहाँ बक्खुहरू पनि छ।
पछाडि ल
कहिले पछाडि चाहिँ
पछाडि यस्तो ब्यागहरू पुरा ल्याएको छ अहिले, हिजो त ल्याएको यहाँ हेर न
दामी दामी छ ब्यागहरू।
पैसा कहाँ हाल्यो?
कलर हेर न ग्रिन
पैसा कहाँ लायो मैले?
यहाँ हेर्नु त, यहाँ हेर है भर्खर आएको नयाँ नयाँ कलेक्सन
बाबाको त छ हौ पैसा।
कुम्बाहरूतिर जाँदा होइन, यो चाहिँ बक्खुहरूतिर लाउनु दामी छ नि।
माइजू मेरो साथीले ल्याएको छ नि एउटा।
भर्खरै बेच्ने बनाउने भन्यो भने अब एकछिन टुक्रा लुगाहरू क्या लुगाहरू बनाइदिन्छु।
म चाहिँ बहिनीको यहाँ है दोकानमा साडी ट्राई गरेर हेरेको, दामी रहेछ ब्लाउजको डिजाइन पनि है, यस्तो छ, दामी दामी छ मेरो बहिनीको यहाँ दोकानमा है साडीहरू। मैले पनि ट्राई गरेको, कस्तो लाग्यो होला साथीहरू भन्नुहोस् है। पुरा चाहिँ खोइ देखाउनु पाइनँ, अलिअलि मात्रै। यस्तो साडी, अर्को साडी हो।
म पनि सँगसँगै जाला जस्तो त।
यो साडी चाहिँ बहिनीको यो है बुटिकको हो, पाख्रिन बुटिकको साडी, दामी छ, मलाई पनि मन पर्यो है। हजुरहरू पनि हेर्नु सक्नुहुन्छ, हेर्नुहुँदैछ,
आँचल झार्नु।
मजाको देखिरहेको छ है। यस्तो छ है यो साडी चाहिँ, यो चाहिँ आँचल हो, मैले चाहिँ लगाएर हेरेको, मन पर्यो मलाई। यो चाहिँ पार्टी साडी है, बिहाहरूतिर जाँदाखेरि लाउनुहुन्छ होइन, मलाई पनि मन पर्यो, भयो भने मै लान्छु होला अहिले अरे। हेर्नु सक्नुहुन्छ है, दामी छ एकदमै दामी, पाख्रिन बुटिकको दामी छ, दामी यस्तो छ, एकदमै दामी छ।
यस्तो ड्रेसहरू पनि पाउँछ।
सबै यहाँनिर बहिनीले हेर्नुहुँदैछ यहाँ बक्खु, यो चाहिँ सङ्घाको बक्खु है, अनि यो पनि एकदमै दामी छ, बहिनीले चाहिँ हेर्नुहुँदैछ। मैले चाहिँ साडी हेरेको है, मैले चाहिँ साडी हेरेको यो, अनि हेरिसक्नुभयो होला हजुरहरूले। अनि बहिनीले चाहिँ यहाँ बक्खु हेर्नुहुँदैछ। दुईजना चाहिँ यहाँ हामी सपिङ गर्दैछ यहाँ पाख्रिन बुटिकमा। यो चाहिँ, यो पनि यो ब्लाउज है, रेडिमेड ब्लाउज, यो पनि एकदमै दामी छ, सिलाउनु पनि परेन होइन। अन्त रेडिमेड यो ब्लाउज योसँग चाहिँ एकदम म्याचिङ छ है। यहाँनिर अब यसमा यहाँ कडाइहरू छ है, अन्त यसमा चाहिँ सिल्भर खालको कडाइ, अनि यसमा यो मजाले म्याचिङ, बनाउनु पनि परेन, लगाएर एकदम चटक्कै टक्कैसँगले एकदम जानुभयो। अहिले चाहिँ फेरि मैले यो ट्राई गरेको, कस्तो छ भन्नुहोस् है साथीहरू। यहाँ लङ्कापाडा पाख्रिन बुटिकमा चेन्ज गर्दै हेर्दै अघिको पनि दामी थियो हो, यो पनि एकदमै दामी छ। यो पनि गरममा है समरमा लाउनुलाई एकदमै राम्रो, हल्का है, चटक्क परेको मजाको फ्यान्सी राम्रो छ। हजुरहरू पनि आउनु सक्नुहुन्छ। म त यहाँ जयगाउँबाट आइराखिरहेको छु बहिनीको स्टोरमा, पाख्रिन बुटिकमा, हेर्नु सक्नुहुन्छ है। कस्तो देख्यो होला भन्नुहोस्। चाहिँ निस्केको अब यहाँ मेरो सामानहरू छ, रिटर्न जयगाउँ। अनि
अब हुँदैन, अब हेरौँ कुन पारा हुन्छ।
टोटो पाइहाल्नुहोस् हौ नि, कोही बेला त पाइहाल्छ। ए भाइ एकछिन, ए ढुक्कै भयो। ल अटो पनि पायो, ठिकै ढुक्कै भयो। चाहिँ लागेको जयगाउँ। क्या शीतल हावा आयो।
म कहाँ आइपुग्यो? म चाहिँ मेरो घरमा जयगाउँमा आइपुग्यो। अहिले किचनमा छु। आमाम कस्तो गरम भएको, गाडीमा आउँदाखेरि बल्ल बल्ल ढुक्कै भयो। मैले हजुरहरूलाई देखाएको थिएँ होइन, बहिनीको बारीको यो फर्सीको मुन्टा बहिनीले टिपेर पठाएको यो। अब यो फर्सीको मुन्टा खानुपर्छ, अर्ग्यानिक ल्याउरी आएको छु हरियो परियो बारीको। गरम भएर हत्तु भयो हत्तु। अनि यो भिडियो पनि म यहीँ एन्ड गर्छु है। हाम्रो लङ्कापाडाको भिडियो के कस्तो भयो होला है, हेरिदिनुहोस् है साथीभाइहरू है, अनि हेरेर इन्जोय गर्नुहोस् होला है। अनि आज चाहिँ म घर पनि आइपुगेँ, जयगाउँ पनि। अनि यो भिडियो पनि म यहीँ एन्ड गर्नु चाहन्छु। अनि फेरि यस्तै भ्लगहरू लिएर नेक्स्ट अब है भ्लगमा भेट्नेछु हजुरहरू सबैजनासँग है। आजको लागि चाहिँ यति नै, बाई बाई। अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.